इङ्ग्लिस सिक्नमा ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि तपाईँहरूलाई इङ्ग्लिस किन आउँदैन भन्दाखेरि तपाईँहरूले इज जान्नुहुन्न, एम जान्नुहुन्न, आर जान्नुहुन्न, वाज अनि वेयर जान्नुहुन्न। Is am are was वेयरै जानिँदैन, त्यस पछाडि त कसरी त जान्नु त होइन। इङ्ग्लिसमा is am are सबैभन्दा जिरोमा सिक्नुपर्ने भने कि आजको क्लासमा तपाईँले is use गर्न सक्नुहुन्छ, एम युज गर्न सक्नुहुन्छ, आर वाज वेयर मजाले युज गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म दुःख गरेर 10 मिनट हेर्नु होला, किनभने केही कुराहरू पक्कै सिक्नुहुन्छ नि त, त्यस कारणले गर्दा। र तपाईँहरू जिरो लेभलबाट तपाईँहरू अरू भिडियो हेर्न छुटाउनु भएको छ भने युट्युबमा जानु होला, सजिलो इङ्ग्लिस सर्च गर्नु होला। यो अहिले फेसबुकमा हाम्रो जुन किसिमको वालपेपर छ त्यही छ है, त्यहाँ पनि त्यही बायो हाम्रो त्यही नै प्रोफाइल पिक्चर छ। तपाईँहरूले युट्युबमा गएर सजिलो इङ्ग्लिस सर्च गरेर हेर्नु होला, मैले पढाएको देख्नुहुन्छ। ती सबै भिडियोहरू हेर्नु होला है, सजिलो इङ्ग्लिस छ। र जिरोबाट इङ्ग्लिस क्लास लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा नम्बर राखिदिएको छ, त्यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नु होला। एकदमै जिरोबाट क्या, तपाईँहरूलाई इङ्ग्लिसै आउँदैन भने इङ्ग्लिस हामी सिकाउँछौँ, सो त्यस कारणले गर्दा कन्ट्याक्ट चाहिँ गर्नु होला। सो आजको क्लासमा we are going to learn about the helping verb is, am, are, was, were in this class है। After this class you will learn is, am, are, was, were. अब is, am, are, was, were को बारेमा तपाईँले सिक्नुहुन्छ। आज हामी यस नो क्वेसन पढ्दैछौँ, एकदमै जिरो लेभल त होइन, त्यही पनि यस नो क्वेसनको बारेमा सिक्दैछौँ। अब यस नो क्वेसन पनि एकदमै धेरै महत्त्वपूर्ण हुन्छ, भनेको कुनै कुराहरूलाई हामीले पोजिटिभ सेन्टेन्सहरू त बनाउन सक्छौँ भने त्यसलाई नेगेटिभ कसरी बनाउने र त्यही कुरालाई प्रश्न कसरी सोध्ने त त्यो कुराहरू पनि सिक्नु पर्यो नि त होइन। So is, am, are, was, were. अब यो कुरा गर्ने हो भने इजको मिनिङ के हुन्छ त भन्दाखेरि हो, छ भन्ने हुन्छ है। इजको मिनिङ हो, छ भन्ने हुन्छ होइन। एम भनेको पनि हुँ भन्ने हुन्छ, आईमा मात्र लाग्छ। आर भनेको चाहिँ हुन्, छन्, छौँ भन्दाखेरि आर लाग्छ। वाज भनेको चाहिँ थियो भन्दा मात्र वाज लाग्छ है, र वेयर चाहिँ थिए भन्दा लाग्छ, थिए भन्दा वेयर लाग्छ। यो कुरा यति याद राख्नु होला है। अब यहाँ एउटा सेन्टेन्स लिएर आएको छु मैले यस नो क्वेसनमा। हामी yes no question, we have been talking about yes no question for a long time. So Ram चलाक छ भन्नु पर्यो होइन, राम चलाक छ होइन, अथवा थियो होइन, पहिले राम चलाक छ भनेर भन्नु पर्यो। यसलाई कसरी भन्ने त भन्दाखेरि सबैभन्दा इङ्ग्लिसमा हामीलाई सेन्टेन्स बनाउनको लागि के चाहिन्छ, मैले हिजो पनि भनेको थिएँ, सब्जेक्ट, भर्ब अनि अब्जेक्ट अथवा कम्प्लिमेन्ट। सब्जेक्ट भनेको कर्ता, भर्ब भनेको काम, अब्जेक्ट भनेको त्यो कामलाई गर्ने असर होइन। सो अब यहाँनिर सबैभन्दा सुरुमा हामीलाई के चाहियो त भन्दाखेरि अब यहाँ चाहिँ कम्प्लिमेन्टको रूपमा आउँछ है। सब्जेक्ट भनेको कसको बारेमा कुरा हुँदैछ त, रामको बारेमा। सो राम भनेर लेख्ने हामीले, राम, अनि भर्ब चाहिन्छ। अब यहाँनिर कुनै एक्सन भएको छैन, छलाई हामीले के भन्छौँ अरे, इज भन्छौँ। सो is राखिदिने राम पछाडि is, Ram is, Ram is. अब यो चलाखलाई के भन्छ त, चलाखलाई के भन्छ, अब्जेक्टको ठाउँमा अथवा कम्प्लिमेन्टको ठाउँमा राखिदिने clever. Ram is clever, Ram चाहिँ चलाक छ, राम is clever. अब यो ठाउँमा चाहिँ राम चलाक थियो भनेको थियो भने चाहिँ के हुन्थ्यो त, राम सब्जेक्ट राम आइहाल्थ्यो, verb auxiliary verb helping verb के आउँथ्यो त, थियो भनेको थियो भने चाहिँ यो वाज आउँथ्यो है, यहाँनिर यो वाज आउँथ्यो, इजको ठाउँमा वाज आउँथ्यो। इज एमआरले चाहिँ अहिले प्रेजेन्ट टेन्सको बारेमा कुरा गर्छ भने वाज र वेयरले चाहिँ पास्टको बारेमा यस्तो थियो त्यस्तो थियो भन्दा चाहिँ वाज वेयरको युज हुन्छ, र अहिले यस्तो छ त्यस्तो छ भनेर कुरा गर्नु पर्यो भने चाहिँ is am are. अहिलेको सिचुएसनमा राम चलाक छ भने राम is clever, Ram चलाक छ। पहिले राम चलाक थियो भन्नु पर्यो भने चाहिँ वाज वेयर सम्झिने क्या तपाईँले, बुझ्नुभयो? वाज वेयर चाहिँ त्यति बेला लगाउने, is am are चाहिँ अहिलेको कुरा गर्दा लगाउने। अब कहाँ इज लगाउने, कहाँ एम लगाउने, कहाँ आर लगाउने त्यो भिडियो बनाइसकेको छु, छुटाउनु भएको छ भने युट्युबमा गएर सजिलो इङ्ग्लिस सर्च गरेर हेर्नु होला, मैले पढाएको देखिहाल्नुहुन्छ। यो फेसबुकमा जुन प्रोफाइलको फोटो छ त्यही छ, युट्युबमा पनि गएर सर्च गरेर हेर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। So Ram is clever, Ram चलाक छ। अब राम चलाक थियो भन्दाखेरि राम वाज क्लेभर होइन, राम वाज क्लेभर भन्ने। अब हुन् छन् भनेको थियो भने पो आर लाग्थ्यो, थिए भनेको छ भने पो वेयर लाग्थ्यो। अब छ भनेको छैन, त्यही कारणले इज लाग्यो। अब अर्को हेर्नुहोस्, राम चलाक छैन भन्नु पर्यो तपाईँले होइन, राम चलाक छ भन्दा त तपाईँले राम is clever भन्नुभयो। अब राम चलाक छैन भनेर भन्नु पर्यो भने चाहिँ केही गर्नु पर्दैन, यही हामीले एक्जिलरी भर्ब हेल्पिङ भर्बको पछाडि चाहिँ नट थपिदिने, not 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 थपिदिने, not not थपिदिँदा भइहाल्छ। राम है, राम is not, यही भर्बको पछाडि Ram is not clever, Ram is not clever, Ram clever छैन होइन, अथवा चलाक छैन, Ram is not clever, Ram चलाक छैन। अब यहाँ is clever भनौँ भने चाहिँ यिनीहरूले हामीले नेगेटिभ बनाउँदाखेरि यिनीहरूकै पछाडि राख्ने, यही हेल्पिङ भर्ब एक्जिलरी भर्बको पछाडि नट राख्ने, बुझ्नुभयो नि? Ram is not clever, Ram चलाक छैन। अब प्रश्न गर्नु पर्यो के राम चलाक छ भनेर कसैलाई प्रश्न गर्नु पर्यो भने केही गर्नु पर्दैन, यही इजलाई अगाडि ल्याइदिने अनि अरू जस्ताको त्यस्तै लेख्ने, बुझ्नुभयो? अनि पछाडि चाहिँ क्वेसन मार्क दिने। भनेको के हो त भन्दाखेरि के राम चलाक छ भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ यही इजलाई अगाडि ल्याउने, is Ram Is Ram, हेर्नु है, यो इजलाई हामीले अगाडि ल्याउँछौँ प्रश्न सोद्धा चाहिँ इज राम, अनि सब्जेक्ट, यो सब्जेक्ट यता गयो, अरू जस्ताको त्यसै कम्प्लिमेन्ट जस्ताको त्यस्तै। Is Ram clever, के राम चलाक छ? हेर्नुहोस् है, राम चलाक छ भन्दाखेरि राम is clever, Ram चलाक छैन भन्दाखेरि राम is not clever, के राम चलाक छ भन्दाखेरि is Ram clever भनेर सोध्छौँ। अब वाज वेयरमा पनि त्यही लाग्छ, यदि थियो भन्ने कुरा बारेमा चाहिँ कुरा गरिँदैछ भने है। हामीले टेन्सको बारेमा सब्जेक्ट के हो, भर्ब के हो त्यो पढिसकेका छौँ, त्यो हेर्नु भएको छैन भने चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ, त्यही पनि बुझ्नुहुन्छ भिडियो तपाईँहरूले। अब अनलाइन क्लास पनि एकदमै जिरोबाट हामीसँग कक्षा लिनुभयो भने तपाईँले मजाले सिक्नुहुन्छ। नम्बरसँग कन्ट्याक्ट गर्नुहोला, केही दिन पछाडि अनलाइन क्लासहरू कहिलेदेखि सुरु हुन्छ सबै डिटेलहरू थाहा पाइहाल्नुहुन्छ। सो म सेवक पोखरेल हजुरलाई कक्षामा एकदम राम्ररी पढाउने कोसिस गर्नेछु, बुझ्नु पनि हुन्छ। सो अब यहाँनिर राम चलाक थियो भनेको थियो भने चाहिँ अघि मैले के भने त, छ भन्दा पो इज लगाउने त। अब थियो भन्दाखेरि चाहिँ राम वाज क्लेभर। अब राम चलाक थिएन भन्दाखेरि चाहिँ राम वाज not clever, वाजको पछाडि not clever लाग्छ। अनि के राम चलाक थियो भनेर कसैलाई प्रश्न सोध्नु पर्यो भने चाहिँ वाज राम क्लेभर भनेर हामीले के गर्छौँ त, प्रश्न सोध्छौँ। सो यसरी हामीले चाहिँ हेल्पिङ भर्बको युज गरेर हेल्पिङ भर्बलाई नेगेटिभ बनाउँदाखेरि चाहिँ त्यसको पछाडि नट थप्छौँ भन्ने कुराहरू हजुरहरूले बुझ्नु पर्यो। अब अर्को एउटा सेन्टेन्स लेखौँ, त्यहाँ तपाईँहरूले आफै बनाउने कोसिस गर्नु है त। अब अर्को हेर्नुहोस्, यहाँ उनीहरू निर्दोष छन् भनेको छ है। उनीहरू चाहिँ के भनेको छ त, निर्दोष छन् भनेर भनेको छ। अब यसलाई पनि हामीले बनाउने सुरुमा सब्जेक्ट अनि भर्ब अनि कम्प्लिमेन्ट अथवा अब्जेक्ट। कम्प्लिमेन्ट भनेको चाहिँ कम्प्लिट गर्ने मिनिङ है। अच्छा, उनीहरू निर्दोष छन् भनेको छ। अब सब्जेक्टको कसको बारेमा कुरा हुँदैछ, उनीहरू। उनीहरूलाई हामीले के भनिन्छ, THEY, they भनिन्छ है। यो क्लास चाहिँ एकदमै बेसिक लेभलबाट हो, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको लेभल बेसिक छ भने मात्र क्लासलाई हेर्नु होला, नत्र चाहिँ आउँछ भने आउने मान्छेहरू चाहिँ नआउने मान्छेहरूलाई आएर गिज्याउँछन् क्या कमेन्ट बक्समा है, यस्तो पनि सजिलो पढ्ने हो भन्छन् है। अब आउने मान्छेले त अब अलिकति हुने मान्छेले त नहुनेलाई घमण्ड देखाउनै पर्यो, त्यस कारणले गर्दा आउँछ भने तपाईँहरूले जस विशेष लेभलका बेसिक लेभलका स्टुडेन्ट्सहरूलाई चाहिँ नजिस्काउनु होला, उहाँहरूलाई नगिज्याउनु होला, हामीले उत्प्रेरित गर्नुपर्छ सिक्नको लागि। सो हिजोको भिडियोमा चाहिँ अब देख्यो, उसले मलाई देख्यो भन्दाखेरि उसले भनेको त केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ, किन he use गर्नुभयो? हामीले केटीलाई कहिले पनि देख्यो भनेर भन्दैनौँ है। केटीले तपाईँलाई राधिकाले मलाई बोलायो भन्नुहुन्छ, तपाईँहरू कहिले राधिकाले मलाई बोलाइन् भन्नुहुन्छ, उसले मलाई देखी भन्नुहुन्छ केटीको कुरा गर्नुहुँदैछ भने। तर केटीको कुरा गर्दाखेरि राधिकाले मलाई बोलायो, उसले मलाई देख्यो भन्ने कुराहरू हुँदैन है। त्यो हामीले नेपाली भाषाबाटै बुझ्छौँ। सो त्यस्तो कुराहरूलाई हजुरहरूले बुझ्नुहुन्छ। सो अब उनीहरू भन्दा दे भइहाल्यो। अब छन् भनेको छ, उनीहरू छन्, छन् भन्दाखेरि के हो त, इज लाग्छ कि लाग्दैन? इज भनेको त हो अनि छ हो होइन। अब यो भनेको त केमा लाग्छ त, सिङ्गुलर सब्जेक्टमा लाग्छ होइन। यो मैले सिङ्गुलर प्लुरल सबै बुझाइसकेको छु। अब एम त लगाउने कुरै भएन, एम भनेको त छु मात्र हो। आर भनेको के हो त, हुन्, छन्, हौ, छौँ भन्नु। अब यहाँनिर के लगाउनु पर्यो त हामीले, auxiliary verb they are, they are उनीहरू छन् अथवा उनीहरू हुन्, के भन्न खोजेको, they are उनीहरू छन्। अब निर्दोष भनेको छ। अब यो निर्दोषलाई इङ्ग्लिसमा के भन्छ त होइन, निर्दोषलाई इङ्ग्लिसमा के भनिन्छ त, इनोसेन्ट भनिन्छ होइन, इनोसेन्ट भन्न सकिन्छ, innocent, they are innocent. Innocent भनेको निर्दोष छन्। अब यहाँनिर हेर्नु है, उनीहरू निर्दोष थिए भनेको थियो भने चाहिँ के लगाउने त, वाज र वेयरमा एउटा लाग्थ्यो। उनीहरू निर्दोष थिए भनेर भनेको थियो भने चाहिँ फलो गरिदिनु होला है सबैजनाले, थिए भनेको थियो भने। अब यो वाज भनेको त थियो, थियो त भनेको छैन नि त, थिए भनेको छ। सो उनीहरू निर्दोष थिए भने, निर्दोष थिए भन्दाखेरि चाहिँ वेयर लगाउने हामीले प्लुरल सब्जेक्टमा है। अब त्यसरी हामीले उनीहरू निर्दोष थिए भनेको थियो भने चाहिँ they were innocent हुन्थ्यो। अब नेगेटिभ बनाउनु पर्यो हामीले यसलाई, उनीहरू निर्दोष छैनन् भनेर भन्नु पर्यो। उनीहरू निर्दोष छैनन् भन्नु पर्यो भने यही आरको पछाडि हामीले नट थपिदिने, अरू केही गर्नु पर्दैन। They are not innocent, उनीहरू निर्दोष छैनन्। अब उनीहरू निर्दोष थिएनन् भन्दाखेरि हामीले निर्दोष थिए भन्दा के भन्थ्यौँ, they were innocent. तर अब उनीहरू निर्दोष थिएनन् भन्दाखेरि त्यही वेयरको पछाडि हामीले नट थपिदिने, they were not innocent, उनीहरू निर्दोष थिएनन्। अब प्रश्न सोध्न चाहनुहुन्छ, तपाईँलाई प्रश्न गर्न मन लाग्यो के उनीहरू निर्दोष छन् भनेर सोध्नु पर्यो तपाईँले कसैलाई भने के गर्ने त, यही आरलाई अगाडि लगाइदिने, थिए त भन्दाखेरि वेयरलाई अगाडि लगाइदिने। सो अब यहाँ हामीले यो आरलाई चाहिँ अगाडि ल्याइदिने, are they भन्ने, अनि इनोसेन्ट भनेर प्रश्न गर्ने, are they innocent, के उनीहरू निर्दोष छन् भनेर भन्दाखेरि are they innocent भन्ने, यही आरलाई अगाडि ल्याउने।
अब के उनीहरू निर्दोष थिए छन् भन्दा are they innocent, के उनीहरू निर्दोष थिए भन्दा वेयर they innocent. So यसरी हामीले चाहिँ प्रयोग गर्छौँ। तर अब यो एम चाहिँ जहिले पनि आईसँग मात्र जस्तो लाग्छ, आइएम मात्र हुन्छ, अरूमा लाग्दैन। यो एमआइसी it अरू सब्जेक्टहरूमा लाग्दैन। सो यो कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ। यसरी सधैँ क्लास हेर्दै जानुभयो भने इङ्ग्लिस 100% बुझ्नुहुन्छ। So keep watching our videos है, रेगुलरली सधैँ हेर्दै गर्नु होला। So if you are watching our video for the first time, please do not forget to follow us है, हामीलाई फलो पनि गर्नु होला र तपाईँहरूको इङ्ग्लिस धेरै इम्प्रुभ हुनेछ। त्यस पछाडि अब यहाँ तपाईँहरूलाई मैले कमेन्ट बक्समा तिन चारवटा बाँकी दिन्छु, त्यसलाई यो अहिले पढेको आधारमा is am are was were कपीमा पनि लेख्नु होला, टिप्पट गरेर चाहिँ राख्नु, के लाग्छ त्यही अनुसारको चाहिँ युज गरेर सेन्टेन्सहरू बनाउने कोसिस गर्नु होला है त। ल, अब तपाईँहरूले यो तिनवटा गर्नु पर्यो, जस्तो आउँछ त्यस्तै गर्नु होला। मिस्टेक भयो हुन्छ, जसले भिडियोलाई यो अन्तिमसम्म यहाँसम्म आइपुग्नुभयो उहाँहरूले चाहिँ आए पनि नआए पनि मिस्टेक भयो हुन्छ, तपाईँहरूले जस्तो आउँछ त्यस्तै लेख्नु होला। At least you have to try, unless you try you can not learn, so you have to try at all है, ट्राई गर्नै पर्ने हुन्छ। सरको यहाँ हेर्नुहोस्, टङ्क विद्यार्थी हो, टङ्क विद्यार्थी हो, हो भन्दा के लगाउने हो? Is am are was वेयरमा के लगाउने हो? वाज वेयर त जहिले पनि थियो थिए भन्दा लाग्छ, is am आरमा एउटा लगाउनु पर्यो। अब टङ्क विद्यार्थी होइन भन्दाखेरि त्यही is am are जे लाग्छ त्यसको पछाडि नट राख्ने, अनि फेरि प्रश्न सोध्ने के टङ्क विद्यार्थी हो भन्दाखेरि is am आरमा जे लाग्छ त्यसलाई हामीले के युज गर्ने त, अगाडि प्रयोग गर्ने। अनि गङ्गा लोभी थियो भनेर भन्नु पर्यो होइन, गङ्गा भन्ने मान्छे एक्चुअली लोभी नभए पनि उदाहरणको लागि मानिदिउँ है, गङ्गा लोभी थियो भनेर भन्दाखेरि चाहिँ अब थियो भन्दा वाज र वेयरमा एउटा युज हुन्छ। अब सुरुमा गङ्गा भन्ने अनि वाज र वेयरमा एउटा राख्ने, लोभीलाई के भनिन्छ त ग्रिडी भनेर भनिन्छ। त्यो कुराहरू तपाईँले मजाले बुझिहाल्नुहुन्छ। र अर्को गङ्गा लोभी थिएन भन्दाखेरि वाज वेयर जे लाग्छ त्यसको पछाडि नटको युज गर्नुहुन्छ। र अन्तिममा अनि के गङ्गा लोभी थियो भन्दा वाज वेयरलाई नै अगाडि राखेर प्रश्न सोध्न सक्नुहुन्छ। अनि एट लास्ट अन्तिममा चाहिँ के हामी धनी छौँ भनेर सोद्धाखेरि चाहिँ अब छौँ भनेको त आर हो होइन, अब सुरुमा आरबाट सुरु गर्ने हो, आर we rich हुन्छ कि वेयर we rich हुन्छ कि, त्यो तपाईँहरूले कमेन्ट बक्समा गर्ने कोसिस गर्नु होला, जस्तो आउँछ त्यस्तै। सो आजको भिडियोमा यति नै। तपाईँहरूले सजिलो इङ्ग्लिस है, सजिलो इङ्ग्लिस मात्र है, सजिलो इङ्ग्लिस सर्च गरेर त्यो युट्युबमा हेर्नु होला, युट्युबमा सजिलो इङ्ग्लिस छ है, यो सर्च गर्नु होला। अनलाइन कक्षाका लागि 9811569640 यो नम्बरमा 9811569640 अनलाइन कक्षाको नम्बर हो। र युट्युबको सजिलो इङ्ग्लिस छ, त्यहाँ गएर सब्सक्राइब गर्नु होला। मैले पढाएको देख्नुभयो भने मात्र सब्सक्राइब गर्नु होला। सो आजको लागि यति नै। केही बुझ्नुभयो भने भिडियोलाई सेयर पनि गरिदिनु होला। बाँकी अरू क्लास तपाईँहरूको आफन्तले, बच्चाहरू, नानीहरूले पक्कै बुझ्नुहुन्छ नि त, तपाईँहरूले पनि बुझ्नै पर्ने हुन्छ। सो हेर्दै गर्नु होला, सजिलो इङ्ग्लिसलाई खोजी खोजी तपाईँले सर्च गरी गरी हेर्नु होला, इङ्ग्लिस सिक्ने अभियान छ। र हाम्रो वाट्सएप ग्रुपमा सबैजना जोइन हुनुहोला, त्यसमा फ्रीमा पिडिएफहरू, नोटहरू आउँछ। सो यति भन्दै म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.